नमस्ते सबैजनालाई अनि welcome to my channel. अनि आज चाहिँ हामीले दिदी र म भएर चाहिँ के अरे स्पाइसी नुडल्स अनि मोमो पनि स्पाइसी नुडल्सको आज मुकबाङ गर्न लाग्यो, खान लाग्यो हामीले एकछिनमा।
हेरौँ है, अब सबै खाएर सकिन्छ कि सकिँदैन।
पिरो सकेर खान सकि सकिनँ, धेरै पिरो त खाइनँ, त्यो पनि खाने कोसिस गरौँ है त। खाने
कोरियन रेसिपीमा है नुडल्स। यो पहेँलो अन्डाको छ नि, यसरी मोलेर खाने सही मिठो हुन्छ क्या। है हामी खायौँ है।
मैले सोध्नु मिठो छ भनेर। गफ गर्दै खा न, गफ गर्दै खा, गफ गर्दै खा।
मिठो छ क्या? मिठो भएको छैन? मिठो भएन।
पिरो भएको छ। टेस्टी भएको छ।
काम छैन, दिनभरि घर बस्दा झन् के खाम के खाम हुन्छ। कहिले के बनाएर यस्तो खाना यस्तो बनाएर खानु पऱ्यो भने, उस्तो बनाएर खानु पऱ्यो भने। मोमो टेस्ट गर्नु पऱ्यो है। मिठो छ चिकन मोमो, जुसी जुसी मोमो।
पिरो भएको छैन।
छ पिरो भएको छ, तर आज त च्यालेन्ज होइन, त्यही भएर पिरो भए पनि मुकबाङमा पानी खाँदै खान पाइन्छ।
मुकबाङ।
मिठो है।
यो के अरे, यो कालो कालो
किम
यो यसको टेस्ट मिठो हुँदो रहेछ।
यो हालेर खाने यसको बास्ना मिठो हुन्छ क्या।
त्यो पनि
यो चाहिँ होइन हामीले आफ्नो घरमै के के हालेर पिरो गराएर बनाएको, रातो खुर्सानी धुलो खुर्सानी हालेर यस्तो स्पाइसी।
मैले रातो सुकेको खुर्सानीलाई टमाटर अनि खुर्सानीहरू त्यो सबै गरेर स्पाइसी बनाएको क्या सस, अनि त्यही सस मोलेर स्पाइसी
मोमो पनि एकदम स्पाइसी छ।
मोमो कति स्वादिलो भएछ। यो मोमो फेरि छुट्टै रेसिपी, चिली मोमो पनि होइन, फ्राइड पनि होइन, त्यो छुट्टै पहिला स्टिम गरेर अनि ससहरूमा मजाले पकाएको मिठो हुँदो रहेछ।
यो मोमो पनि हामीले घरमै बनाएको चिकन मोमो हो।
एकदम टेस्टी भएको छ अहिले त, मिठो भएको छ एकदमै। पिरो धेरै खान सकिन्न, त्यही भएर अलिक
त्यही भएर त्यो अन्डालाई चाहिँ मलाई त्यो हाफ मात्रै पाकेर लगभग आधाभन्दा बढी काँचै भएको क्या, अनि यो पहेँलोलाई यसरी मलेर खाँदाखेरि एकदम मिठो स्वाद आउँछ नि। चाउमिन खाइदिन्छस् मेरो अलि?
म सक्दिनँ, नसै छोडिदिए हुन्छ, मन धेरै भयो।
खाइँदैन। मोमो खाइदियो नि त, खान्छस्? मोमो खाइदियो म।
म एउटा खान्छु।
ल लैजा। त्यो फ्राई राइसहरूमा, त्यो नुडल्सहरूमा त्यो हल्का मात्रै पाकेको अन्डा, लगभग काँचो काँचै अन्डा मैले खाने नि, यो पहेँलो त्यो अन्डाको रानी एकदम स्वादिलो हुन्छ।
पिरो भयो,
पिरो।
अलिक सेलाइ गएछ क्या, पिरो भएछ।
ठिकै भएको, धेरै तातो भएको भए पिरो खान सक्थेन। आफ्नै घरमा बनाएको होममेड सस पनि मिठो हुँदो रहेछ। आफैले बनाएर ससहरू गरेको मिठो भएको।
अब यो
ल यो खाइदियो।
हो,
नसकेला।
धेरै भयो।
अलि मम्मीलाई दिउँ न। म सकिने पछि गर्न
मोमो सक्दिनस्? अनि नखाएको नहालेको
अगाडि अब त खान सक्दिनँ।
धेरै भएर।
मलाई यो
अस्ति स्पाइसी चाहिँ एकदम पिरो थियो, आज कति पिरो छ।
त्यो भिडियोहरू छैन भने त्यो पनि हेर्नु भयो होला।
त्यो बेलामा खाँदा कति गाह्रो भयो थियो।
2 PM के अरे स्पाइसी नुडल च्यालेन्ज भएको थियो, दिदी र एकजना के अरे बहिनी भान्जीले गरेछ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ हजुरले।
त्यसमा त मैले खान नसकेर क्विट गरेँ।
मोमो त खान्न म त भयो। र पछि पछि नि हामीले अरू पनि कोरियन डिसहरू बनाएर खाने कुरा गर्दछौँ। त्यतिखेर त्यो भिडियोहरू पनि आउँछ, हेर्दै गर्नु होला। नयाँ नयाँ भिडियोहरू पनि आउँछ,
नयाँ नयाँ कोरियन फुडहरू बनाएर खान्छौँ, हेर्नु है।
नयाँ त्यो रेसिपी पनि सिकाउँछौँ अनि बनाएर खाएको हुन्छ। हजुरहरूको लागि नयाँ नयाँ भिडियो आउँछ, हेर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला नभुलिकन सबैजनाले। अनि बेल बटनलाई नि हिट गर्नु होला, किनकि पहिलो भिडियो आयो भने हजुरले हेर्न सक्नुहुन्छ, फर्स्टमा हेर्न सक्नुहुन्छ।